यो चाहिँ ढोरिया। मेरो दाइले चाहिँ सेउला हान्दै हुनुहुन्छ यहाँ। सेउला पनि चाहिन्छ नि त अलिक। आगोमा एकछिन माछा पोलेर खाइन्छ नि छ्याप्प लाएर। ढोरिया झिकिँदैछ, माछा कति छ हेरौँ। खास त्यही ठाउँबाट ढोरिया झिक्दै गरे हो।
ठुलो माछै छैन क्या।
मसिनो मसिनो त धेरै छ बु।
ए तर त एक छत रहेछ त।
Hello and welcome back to my YouTube channel. So I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। सो आजको भिडियो चाहिँ के को बारेमा छ भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नु होला। अहिले चाहिँ हामीहरू दुईजना दाजुभाइ खोला जाँदैछौँ घरुवा मार्नलाई। अब हाम्रो बाउले घरुवा थापेर छ। सो घरुवामा माछा मारेर देखाउँछौँ हामीले माछा कति मर्छ। सो हेरौँ गाइस, अहिले चाहिँ अब हामी खोलातिर लाग्यौँ। दाजुभाइ चाहिँ बाउ चाहिँ गइसक्नु भएको छ ढोरिया सोरिया लिएर चाहिँ। र अहिले चाहिँ हामी जाँदैछौँ। शेष फिसिङ कार्यक्रम छ, कस्तो हुन्छ। अब घरुवा चाहिँ दुई तिनवटा थाप्नु भएको छ अरे, अब कतिको मर्छ भन्ने कुरा नै हो घरुवामा चाहिँ। ल अहिले चाहिँ हामीहरू यो चिम्चिमा खोला भन्ने ठाउँमा आइपुग्यौँ। अब खोला तर्नुपर्छ। खोला तरिसके पछाडि फेरि हामी अर्को ठुलो भाँगो खोला जानुपर्छ। अलिक तल छ नि त घरुवा चाहिँ। ऊ माथि चाहिँ धुवा निस्किरहेछ, त्यहाँ चाहिँ घरुवा छेक्दैछ बाउले चाहिँ। त्यहाँ र घरुवा छेक्नुपर्छ झ्याप्प लाएर। हेरौँ यतैबाट जानु छिटो होला। दामी रहेछ घरुवा चाहिँ, पाखामा रहेछ घरुवा त पुरै छेउमा पर। तर माछा चाहिँ छ जस्तो छ, छन चाहिँ मसिनो मार्नुपर्ने चाहिँ यही हो। छु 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 चिसो त आमामा ढोरिया जाडो त लाग्छ रहेछ नि त। काट्दै आफू त फेरि जाडो छ नि त, आगो पनि त ताप्नु पऱ्यो है। आगो नि ताप्दैछु म चाहिँ। मेरो दाइ सेउला काट्दै हुनुहुन्छ, बाउले छेक्दै हुनुहुन्छ। यसरी मारिन्छ माछा। यस्तो दामी आगोमा एकछिन माछा पोलेर खाइन्छ नि छ्याप्प लाएर। ढोडिया थाप्नलाई रेडी भइरहेछ। अब यहाँ चाहिँ यो ढोडिया राख्नुपर्छ, हुँदैन माछा भाग्छ।
उता चाहिँ बनाएको होइन बाबा।
यता चाहिँ बार्ने। जहिले पनि यसरी नजिक गर्दाखेरि चाहिँ मान्छेको टाउको र उँधो र तलको चाहिँ ठ्याक्क आउनुपर्छ है। कुरा बुझ्नुभयो? टाउको काटेर आउनु हुँदैन हो त्यसरी। परेन के ढुङ्गा झिक्ने हो?
होइन होइन, त्यो
त्यो ढुङ्गाको फेद फेदमा पार्ने हो क्या? हो त्यो चाहिँ यता फाल्नु न बिस्तारै उपाउले जस्तो। त्यो ढुङ्गाभन्दा यहाँभित्र फाल्नु न यसरी टुम्लुङ कि टुम्लुङ यसरी यता यहाँनिर चाहिँ खोल्नुपर्छ।
किन यहाँ चाहिँ किन खोल्नु?
बिस्तारै।
किन हर्ष एकछिन म पर्दैन भन्ने।
अब छेकिसक्नु आँटिसक्नु हो। अब यो सबै सेउलाले छेकिसके पछाडि चाहिँ ढुङ्गा हटाउनुपर्छ। अब चाहिँ छेकिसकियो। अब हेर्ने, अब ढुङ्गा निकाल्नुपर्छ, बिस्तारै ढुङ्गा हटाउनुपर्छ। अब यो ठुलो ढुङ्गा चाहिँ ढोडेको मुखमा राखेको छ। आमामा, अब चाहिँ धेरै ढुङ्गा फालिसकियो, धमिलो नि भइसक्यो।
यो सबै फाल्नु पर्छ।
यो भयो अब यो मारेपछि अनि
होइन लाइन बेल छेउन ल।
माछा छैन ल।
ल अब ढोरिया झिकिँदैछ, माछा कति छ हेरौँ।
अरूलाई चाहिँ माछा छैन तर
खास त्यही ठाउँबाट ढोरिया झिक्दै गरे हो।
छैन एकदम मसिनो। अनि
माछा हो हो हो, मसिनो त टन्नै रहेछ नि त।
माछा ठुलो छैन, ठुलो माछै छैन क्या?
मसिनो मसिनो त धेरै छ बु।
ए तरका एक छाक त रहेछ त,
होइन, त्यो ठुलो माछै छैन क्या?
एक छाक भयो त भवन।
एक छाक भइन, तेलमा तारेर खानुपर्ने नि त।
म कलतला हो।
अब माछा,
वाउ ना माछा,
ठुलो भए पनि यो मसिनो माछा पाल्नुलाई चाहिँ
ए माछा त
माछा त आयो है। बाफ्रे बाफ्रे बाफ्रे, आमामामामा माछा,
माछालाई माछै छैन कि यो, तर चलेको पनि छैन।
आमामामामा
यहाँ तलको ल्याउँदा यहाँ थुपार्नु न, खट्ला खट्ला बसिहाल्छ नि भरे। हो
आमामामामामा
ए मामा।
आमामामा टरका टरका।
त्यो चाहिँ अलिक गएको पनि त्यो माछा पनि भयो। त्यो 1.5 किलो बसेको छ माथि पनि, तल चाहिँ अलिक पसेको छ, त्यहाँ माथि पनि अलिक फेरि बसेको छ।
अब त्यो चाहिँ अलिक
तर चाहिँ अलिक परेको चाहिँ छ भोलि, तर मार्नु धेरै अप्ठ्यारो छ क्या, के हातले।